हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 9 महिना 4 गते डिसेम्बर 19 तारिक र यो हप्ताको अन्तिम कारोबारको दिन र आज नेप्से ऱ्यापिडली घट्दै 31.43 अङ्कले घट्दै 2596.82 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.19 रहेको छ। र आज नेप्से धेरै घट्ने क्रममा सबै नै सब इन्डेक्स घटेको छ र सबैभन्दा धेरै घटेको छ ट्रेडिङ इन्डेक्स र फाइनेन्स इन्डेक्स घटेको देखिन्छ भने अरू सबै इन्डेक्स पनि घटेको नै देखिन्छ। र नेप्सेको ब्रिफिङ म भिडियोको अन्तिममा गर्ने नै छु। लागौँ अब हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 29वटा कम्पनी बढेर बन्द भएको छ भने 211वटा कम्पनी घटेर बन्द भएको छ र 3वटा कम्पनी अनचेन्ज रहेको छ। टप टर्नओभरबाट हेर्नुहुन्छ भने आज जेएफएल परेको छ र टप भोल्युमबाट हेर्नुहुन्छ भने अपी परेको छ र टप ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने एनएफएस परेको छ। र आजको total market summary, total turnover चाहिँ 4 अर्ब 76 करोड 26 लाख 7,483 रुपैयाँ 48 पैसाको किनबेच भएको छ है। र हेरौँ अब आजको टप 10 ट्रेडर फ्लोर सिटबाट। आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दाखेरि 5वटा ब्रोकरको बाई देखियो भने 5वटा ब्रोकरको सेल देखियो, जसअनुसार आगामी दिनको मार्केट 50-50 इन्डिसिजन हुन गयो। यो ट्रेडरको फ्लोर सिटबाट 50% बढ्न सक्ने र 50% घट्न सक्ने सम्भावना रह्यो भन्छ ट्रेडर फ्लोर सिटबाट। अब आउँ हामी अब चार्टमा नै, अब हामी चार्टमा नै विश्वास गर्ने भएको हुनाले चार्टमा नै बिलिभ भएर हामी टेक्निकल एनालाइसिसलाई नै मान्यता राखेर हामी डिसिजन गर्नेछौँ। र आज नेप्से 31 अङ्कले घट्दै गर्दाखेरि यसको आरएसआई पनि आज नेप्सेको आरएसआई 36.4 बिन्दुमा आइपुगेको छ। र नेप्सेले यो रिसेन्टली जुन स्ट्रङ जोन भनेर ब्रिफिङ भइरहेको थियो, यो चाहिँ अब ब्रेकडाउन दिइसकेको छ आजको मार्केटले, जुन चाहिँ सेटअप लास्ट गएको सोमबार नै बिग्रिसकेको थियो भने आज चाहिँ कम्प्लिटली त्यो जोनलाई चाहिँ यसले ब्रेकडाउन दिएको छ, जुन रहेको थियो 2610.14देखि 2632.94 रहेको छ। अब नेप्से मोटामोटी तपाईँको आउन सक्ने जोन भनेको चाहिँ यो जोनसम्म चाहिँ आउन सक्ने देखियो, जुन रहेको छ 2442देखि 2494। अब यो जताबाट पनि फर्किन सक्ने सम्भावना रह्यो। जस्तै तपाईँले हेर्नुभयो भने यो 2547देखि 2442सम्ममा जताबाट पनि तपाईँको बाउन्स ब्याक हुन सक्ने सम्भावना रह्यो। तर के हुन्छ भने मार्केटमा सबैजनाले चाहिँ यो पोइन्टबाट फर्किन्छ है भन्दै गर्दाखेरि चाहिँ त्यो पोइन्टलाई चाहिँ मार्केटले रेस्पेक्ट गर्दैन, त्योभन्दा तल नै जाने देखिन्छ। र नेप्से तपाईँले आज सानो टाइम फ्रेममा हेर्नुभयो भने यो कन्टिन्युसली 1 आवरको टाइम फ्रेममा चेक गर्नुभयो भने मार्केट खुलेदेखि नै कन्टिन्यू घटेको मार्केट अनन्त घटेर नै बन्द भएको छ। र एउटा अब यो जोनमा रियाक्ट गरेर सायद बढ्न पनि सक्ने सम्भावना रहन्छ र यही जोनमा प्रोटेक्ट भएर बसेको छ, जुन रहेको छ 2583.03देखि 2597.49 रहेको छ यो 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि। अब कस्तो हुन्छ भने मार्केट जहिले पनि मास साइकोलोजीको विरुद्धमा हुन्छ भनेका नै थिएँ मैले। अब आगामी दिनमा अब यो जोनबाट फर्किन्छ भन्दै गर्दाखेरि सायद म रङ हुन सक्छु, यो जोनबाट फर्किन सक्ने सम्भावना म पनि कमै देख्छु, त्यसैले मैले त्यो जोनलाई मेटेँ। अब तपाईँको मार्केट माथि जान्छ भने अब हाम्रो फर्स्ट टार्गेट हुनेछ 2656.08 चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ र सेकेन्ड टार्गेट हुनेछ हाम्रो 2730 र थर्ड टार्गेट हुनेछ हाम्रो 2795 हुनेछ है। अब टार्गेट तपाईँको चेन्ज भयो, जसरी मार्केट घट्दै गर्छ तब टार्गेट चेन्ज हुँदै जान्छ। र अब तपाईँले केही दिनको लागि चाहिँ ट्रेड नगर्नुहोस्, तपाईँले कुनै पनि स्टक बाई नगर्नुहोस् भन्न चाहन्छु म। मेरो यदि तपाईँ रेगुलर भ्युवर हुनुहुन्छ र मेरो रेगुलर तपाईँले भिडियो हेर्नुहुन्छ भने, मेरो कुरा मान्नुहुन्छ भने चाहिँ तपाईँले अब केही दिन चाहिँ नेप्से साइडवेज गए पनि अथवा घटे पनि तपाईँले बाई नगर्नुहोस्। जब नेप्सेले ब्याक हुने सिग्नल दिन्छ तब मात्रै नै बाईको लागि हेर्नुहोला। र अब आउन सक्ने स्ट्रङ जोन भनेको तपाईँको यही नै हो, जुन 2442देखि 2494 छ। अब यो कति दिन लगाएर आउँछ त्यो टाइम फ्रेम चाहिँ भन्न सकिने अवस्था रहँदैन, टाइम फ्रेम थाहा हुँदैन। तर अब मार्केट चाहिँ अब जस्तै एक दुई दिन तपाईँको यहाँ यसरी अलमल गर्न सक्छ, यसले यसरी तलमाथि तलमाथि गर्दै बिस्तारै आउन सक्छ। अब तपाईँको यो टाइम फ्रेम जति पनि हुन सक्यो, त्यसपछि मात्रै सायद यो मार्केट यसरी माथि जाला। अब यो टाइम फ्रेम चाहिँ हामीलाई थाहा हुँदैन, तर मार्केट चाहिँ अब केही टाइमलाई साइडवेज अथवा कन्टिन्यू झर्न सक्ने सम्भावना हाई रह्यो, जुन मैले प्रिभियस आइतबारको भिडियोमा पनि भनेको थिएँ। जुन ऱ्यापिड फल आएको थियो त्यसपछि नै कन्टिन्यू झरेको भए सायद यो जोनसम्म ट्र्याप भइसक्थ्यो होला यो हप्तामा। तर अब यो केही दिन लम्बिन गयो। अब केही टाइम चाहिँ नेप्से अब तपाईँको माथि जाने सम्भावना रहँदैन र गए पनि अब यो 2656 नै फर्स्ट टार्गेट हुनेछ।
त्योभन्दा माथि सायद फर्दर जाँदैन होला मेरो विचारमा, किनकि आज मेन स्ट्रङ जोन मानिएको ब्रेक गरिसकेपछि आज बेच्न नभ्याउने जो व्यक्ति हुनुहुन्छ अथवा जो आत्तिएर बस्नु भएको छ उहाँले सायद अब आउने खुल्ने दिनमा चाहिँ सायद सेल गर्न सक्नु भएको हुनाले सायद मार्केट अझै तल आउने सम्भावना एकदम हाई देख्छु र तपाईँले वेट एन्ड वाचमा बस्नुपर्ने हुन्छ। जुन चाहिँ डिसिप्लिनको रूपमा लिने गर्दछौँ हामी यो टेक्निकल अनुसार। जब तपाईँले कुनै स्टक बाई गर्नुभयो, स्टप लस हिट भयो भने बेच्नु पर्यो र तपाईँले कुनै स्टक बाई गर्नलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ, राइट ठाउँ आइसकेपछि बाई गर्नलाई भने जस्तै यो नेप्से पनि तपाईँको अब यो 2442देखि 2494सम्म चाहिँ आउन सक्ने देखिन्छ र केही दिन तपाईँको हरियो अथवा रातो, केही दिन बढेर अथवा घटेर भने केही दिन बढ्ने अथवा केही दिन घट्ने सङ्केत रहे पनि जबसम्म यो जोनमा ट्र्याप हुँदैन तबसम्म अब सायद नेप्से फर्दर माथि जाँदैन। र नेप्से घट्दै गर्दाखेरि एउटा राम्रो कुरा के हो भने अब माथि जाने बेलामा चाहिँ तपाईँको यो रिसेन्टली जुन पनि जोन छ सायद ब्रेक गरेर 3000 आसपास पुग्न सक्ने सम्भावना रहन्छ यदि यो जोनसम्म आएर ट्र्याप भएर गएको खण्डमा। र अब यो जोनबाट फर्किन्छ भन्दै गर्दाखेरि यो जोनसम्म आइपुग्दाखेरि कस्तो खालको फर्मेसन बन्छ, यो जोनलाई नेप्सेले तपाईँको सपोर्टको रूपमा लिन्छ कि लिँदैन भनेर चाहिँ हेर्नलाई अब आगामी आउने दिनमा त्यो जोनमा ट्र्याप भएपछि नै थाहा हुन्छ यो जोनमा तपाईँको ब्याक हुन सक्ने सम्भावना अथवा नहुन सक्ने सम्भावना। तर अहिलेको लागि चाहिँ नेप्से अब केही टाइमको लागि माथि जाँदैन, यो कुरा कन्फर्म भइसकेको छ। जुन कन्फर्मेसन त तपाईँको अस्ति आइतबार नै दिइसकेको थियो, जुन सेटअप बिग्रिएको थियो भनेर मैले ब्रिफिङ गरेको थिएँ, हो त्यही सेटअप बिग्रिएको चिजलाई चाहिँ आज नेप्सेले कन्टिन्यू गर्दै तलतिर आएको छ र जबसम्म यो 2442देखि 2494को जोनमा ट्र्याप हुँदैन तबसम्म तपाईँले कुनै पनि स्टक बाई नगर्नुहोला। तपाईँले इन्भेस्टमेन्ट गर्ने हिसाबले सोच्नु भएको छ र तपाईँले कुनै स्टक होल्डमा बसिराख्नु भएको छ, त्यो स्टक चाहिँ तपाईँले सोचे भन्दा सस्तो दाममा पाउनुभयो भने तपाईँले बाई गर्न सक्नुभयो इन्भेस्टमेन्टको हिसाबले। र तपाईँ पोजिसन ट्रेडर हो अथवा तपाईँ स्विङ ट्रेडर हो भने कृपया बाई नगर्नु होला, केही दिनको लागि चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। मार्केटलाई चाहिँ ध्यान दिनुहोस् तर बाइङतिर नहेर्नुहोस्, अपर्च्युनिटीको रूपमा चाहिँ लिनुहोला। अब मार्केट घट्दै गर्दाखेरि चाहिँ एभ्री स्टक चाहिँ तपाईँको प्राइस डाउन नै हुन्छ, त्यसमा कुनै दुई मत छैन। र प्राइस घट्दै गर्दाखेरि चाहिँ राइट ठाउँमा आइसकेपछि जब तपाईँको ब्याक हुने सिग्नल दिन्छ नेप्सेले त्यसपछि मात्रै नै बाई गर्न सुझाव दिन चाहन्छु म। र लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा अब हाइड्रो पावर इन्डेक्स पनि तपाईँको तल नै आएको देखियो र जुन अब यो सायद फर्दर तल आउने कन्फर्म नै हो। अब यो जोनबाट पनि फर्किन सक्ने सम्भावना रह्यो यसको, जुन सायद आज छोएको छैन। जुन फर्स्ट जोन रहेको छ 3314देखि 3367सम्म चाहिँ हाइड्रो पावर सब इन्डेक्स आउने देखियो। हाइड्रो पावर सब इन्डेक्सको आरएसआई पनि आज 41.65मा आइपुगेको छ र यो जोनसम्म नआएसम्म यसमा पनि तपाईँले बाई नगर्नुहोला। यदि हाइड्रो पावर सब इन्डेक्स फर्किन्छ बढ्छ भने चाहिँ अब यसको पनि फर्स्ट टार्गेट 3502 रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ यसको 3606। वाच गर्नुहोला हाइड्रो पावर सब इन्डेक्स। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जुन चाहिँ कन्टिन्यू धेरै टाइमदेखि चाहिँ यो डाउन ट्रेन्ड नै कन्टिन्यू गइरहेको छ र विगत 2-4 दिन अगाडि चाहिँ हेर्नुभयो भने एउटा सानो स्विङ जस्तो आएको थियो जुन चाहिँ यही जोनमा ट्र्याप भएर बसेको छ र अब पनि यो अझै यहाँबाट 100-200 पोइन्ट तल आउने देखिन्छ, जुन रहेको छ 6546.14देखि 6689.22सम्म आउन सक्ने सम्भावना रह्यो। र यदि यो माथि जान्छ भने यसको फर्स्ट टार्गेट रहनेछ 6984.97 म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको है। अर्को रहेको छ हाम्रो finance sub index. Finance sub इन्डेक्सले चाहिँ अब रिसेन्टली लो जोनलाई नै प्रोटेक्ट गरेर बसेको देखिन्छ यो। अब यसले यो जोन ब्रेक नगरेसम्म चाहिँ सायद यो तल नआउला, जुन चाहिँ रिसेन्टली यहाँ देखिएको चाहिँ यो रहेको छ 3069देखि 3161को जोन लो ब्रेक अथवा हाई ब्रेक नगरेसम्म यो फर्दर यहीँ नै जोनमा ट्र्याप भएर बसेको छ र सायद माथि जान सक्ने सम्भावना रहन्छ। यदि यो जोन ब्रेक गरेर तल आउँछ भने यो फर्दर अझै तल 2694देखि 2768सम्म आउन सक्ने सम्भावना रह्यो। र यदि फाइनेन्स सब इन्डेक्स जुन आज बनेको पोइन्ट छ 3103बाट नै फर्किन्छ भने चाहिँ तपाईँको यसको टार्गेट रहनेछ 3382.20 चाहिँ फर्स्ट टार्गेट रहनेछ फाइनेन्स सब इन्डेक्सको। र फाइनेन्सको पनि आरएसआई तपाईँको 40 भन्दा तल 33.68 बिन्दुमा आइपुगेको छ र आगामी दिनमा वाच गर्नुहोला। यदि नेप्से घटे पनि फाइनेन्स सब इन्डेक्सले चाहिँ उल्टो पर्फर्म गरिरहेको थियो योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने, सायद अबको दिनमा पनि त्यस्तो भयो भने फाइनेन्स इन्डेक्सलाई चाहिँ हामीले ट्रेडको लागि हेर्न सकिन्छ। यदि फाइनेन्स इन्डेक्स बढ्छ भने है, बढ्दैन भने तपाईँ वेट एन्ड वाचमा बस्नु होला, किनकि फाइनेन्स इन्डेक्स एकदमै भोलाटाइल हुन्छ। तपाईँलाई अनुभव छैन भने चाहिँ अब त्यो हाई भोलाटाइल स्क्रिप्टमा चाहिँ नबस्नु भएको राम्रो, किनकि प्लेयरले कहाँ लगेर तपाईँलाई यो सुताउँछ अथवा सेल दिन्छ त्यो कुरा थाहा हुँदैन।
त्यसैले अनुभव छ भने चाहिँ फाइनेन्स इन्डेक्सलाई तपाईँले वाच लिस्टमा राखेर हेर्न सक्नुहुन्छ। यदि अनुभव छैन भने चाहिँ वेट एन्ड वाचमै बस्नुहोला। अर्को रहेको छ हाम्रो non life insurance. Non life इन्सुरेन्सको पनि आरएसआई 33मा आइपुगेको छ, जुन 40लाई ब्रेकडाउन दिएको छ र आरएसआई तलतिर आउने क्रममा यसले पनि रिसेन्टली जुन जोन थियो यही जोनलाई चाहिँ अझै पनि प्रोटेक्ट गरेर बसेको छ, जुन 12,374देखि 12,694 रहेको छ र यो जोन प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ सायद यो फर्किन सक्ने सम्भावना रह्यो। यदि त्यो जोनलाई ब्रेकडाउन गर्छ भने चाहिँ यो अझै फर्दर तल 11,825सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो र यही जोनबाट यो फर्किन्छ भने तपाईँको 13,028 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ है नन लाइफ इन्सुरेन्सको। अर्को रहेको छ हाम्रो banking sub index. Banking sub इन्डेक्सले चाहिँ कन्टिन्यू 7-8 दिनदेखि एउटै जोनमा ट्र्याप भएर बसेको थियो, जुन चाहिँ आज यसले पनि क्लियरली ब्रेकडाउन गरेको छ। ब्याङ्किङ सब इन्डेक्सले पनि यो जोनलाई चाहिँ ब्रेकडाउन गरिसकेको छ आज र आगामी दिनमा यसले पनि म केही टाइम तल नै जान्छु भनेर इन्डिकेट गरिसकेको छ, जुन चाहिँ थोरै तल बनेको छ यो ब्याङ्किङ सब इन्डेक्स। यदि ब्याङ्किङ सब इन्डेक्स तपाईँको यहाँबाट फर्किन्छ भने यसको फर्स्ट टार्गेट रहनेछ हाम्रो 1478.35 चाहिँ फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ 1511.53 चाहिँ हाम्रो सेकेन्ड टार्गेट रहनेछ र यो अब ब्याङ्किङ सब इन्डेक्स चाहिँ तपाईँको 1347सम्म चाहिँ आउने नै देखियो, तर त्यो जोनमा सायद रोकिँदैन होला मेरो अनुमान अनुसार अथवा मेरो एनालाइसिस अनुसार। त्योभन्दा अझै तल 1208देखि 1260सम्म पनि आउन सक्ने सम्भावना रह्यो ब्याङ्किङ सब इन्डेक्स झरेको खण्डमा है। अर्को रहेको छ hotel and tourism sub index, जसको आज आरएसआई हेर्नुभयो भने यसले पनि 40 भन्दा तल ब्रेकडाउन दिइसकेको छ र यो पनि रिसेन्टली लो जोन 6311.94 पोइन्टलाई चाहिँ ट्र्याप भएर बसेको छ। आज चाहिँ सेलिङ क्यान्डल जस्तो बनेको छ यसमा, तर यो अब टाइम फ्रेम सकेको हुनाले सायद तलतिर आउने क्रम कन्टिन्यू गरेन र आगामी दिनमा नेप्से घट्ने नै हो भने यो पनि तल नै आउने देखिन्छ, जुन जोन रहेको छ आउन सक्ने 5911देखि 6072सम्म चाहिँ आउन सक्ने देखियो र यदि यो फर्किन्छ भने यसको अब फर्स्ट टार्गेट रहनेछ 6596.95 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ यसको 6771.75 होटल एन्ड टुरिज्म सब इन्डेक्सको है। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको पनि आरएसआई 30.97 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुभयो भने यसमा पनि कम्प्लिटली नेगेटिभ क्यान्डल बनेको छ र यो पनि अब फर्दर अझै तल जुन आउन सक्ने जोन रहेको छ यो चाहिँ 1856देखि 1897सम्म आउन सक्ने सम्भावना रह्यो अदर इन्डेक्सको। र फर्स्ट टार्गेट यदि माथि फर्किन्छ भने यसको फर्स्ट टार्गेट रहनेछ 2017.77 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आरएसआई यसको पनि 40 भन्दा तल 35.30मा आइपुगेको छ र यो पनि तलतिर आउने क्रम कन्टिन्यू गरिरहेको छ यसले पनि। र यो अब आउन सक्ने जोन भनेको जुन चाहिँ रिसेन्टली लो बनेको क्यान्डल तपाईँको 11,981देखि 12,281सम्म आउन सक्ने सम्भावना रह्यो र यदि यो यहीँबाट फर्किन्छ भने यसको अब फर्स्ट टार्गेट रहनेछ 13,173 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ है। अर्को रहेको छ हाम्रो investment sub index. Investment sub इन्डेक्सको पनि आरएसआई हेर्नुभयो भने 30 भन्दा पनि अझै तल 29.59 बिन्दुमा आइपुगेको छ र यो पनि रिसेन्टली लो जोनमा नै टच भइसकेको छ, जुन चाहिँ रहेको छ हाम्रो 96.78देखि 99.59 रहेको छ र यो जोनबाट सायद फर्किएन भने यो पनि अझै तल जुन 91.74सम्म आउन सक्ने सम्भावना रह्यो। यदि माथि जान्छ भने यसको फर्स्ट टार्गेट 104.78 रहनेछ है इन्भेस्टमेन्ट सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो development bank index. Development bank इन्डेक्सको RSI पनि एकदम तल 41.30 बिन्दुमा आइपुगेको छ र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ एउटा र्याली आइसकेपछिको प्रफिट बुकलाई चाहिँ यसले कन्टिन्यू दिएको छ र यो 5437.34को जोनलाई चाहिँ रिटेस्ट गरेर ब्याक भएको छ र यही जोनबाट यदि फर्किन्छ भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको फर्स्ट टार्गेट रहनेछ 5821.56 र यो जोनलाई प्रोटेक्ट नगरिकन फर्दर तल जान्छ भने चाहिँ यसको अब आउन सक्ने जोन रहेको छ 5140देखि 5201सम्म आउन सक्ने सम्भावना रह्यो है डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको, जुन चाहिँ मैले यहाँ तानेर जोन देखाइदिएको छु, तपाईँलाई हेर्न सक्नुहुन्छ स्क्रिनमा। अर्को रहेको छ हाम्रो micro finance index. Micro finance इन्डेक्सले चाहिँ कन्टिन्यू अब यो लोलाई चाहिँ आज पनि यसले प्रोटेक्ट गरेर बसेको छ। यो पनि 3-4 दिनदेखि यही जोनबाट ब्याक भएको जस्तो देखिन्छ र यही जोनबाट यदि यो फर्किन्छ भने यसको फर्स्ट टार्गेट रहनेछ 5020.67 र यो जोनलाई यसले प्रोटेक्ट गर्दैन, अझै तल जान्छ भने चाहिँ यो अझै फर्दर तल आउन सक्ने सम्भावना भएको जोन रहेको छ, जुन चाहिँ 4668देखि 4597सम्म पनि आउन सक्ने सम्भावना रह्यो माइक्रो फाइनेन्स सब इन्डेक्सको है। र अर्को रहेको छ लास्ट इन्डेक्स जुन चाहिँ रहेको छ ट्रेडिङ इन्डेक्स। अब यो चाहिँ कन्टिन्यू केही दिन साइडवेज छ, साइडवेज बसिरहेको छ भनेर मैले ब्रिफिङ गर्दै गर्दाखेरि अहिले चाहिँ यो अब यो साइडवेजको जोनलाई चाहिँ यसले आज ब्रेकडाउन गरेको छ र यो पनि अब तलतिर नै आउने कन्फर्मेसन दिइसकेको छ र यो तलतिर आउने क्रममा यसको फर्स्ट आउन सक्ने जोन रहेको छ 4296.24बाट यो फर्किन सक्ने सम्भावना रह्यो है। र लागौँ हामी नेप्सेतर्फ नै। नेप्सेको ब्रिफिङ मैले तपाईँहरूलाई दिइहालेँ। नेप्से तपाईँको यो बिग्रिसकेको छ सेटअप र केही दिन सायद साइडवेज बस्न सक्छ अथवा एक दिन दुई दिन हरियो बनायो भने पनि तपाईँ बाई गर्नतिर नलाग्नु होला, भएको सेयर चाहिँ सेयर गर्नतिर लाग्नु होला। ट्रेडेबल सेयर चाहिँ ट्रेड गर्ने हिसाबले बाई गर्नुभएको सेयर चाहिँ र नेप्से केही टाइम तल नै आउने भएको हुनाले कृपया आत्तिएर बाई चाहिँ नगर्नु होला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।